देशको शासन चलाउने जिम्मा पाएका प्रधानमन्त्री स्वयंले सरकारमै बसेर अराजकता मचाउने अभिव्यक्ति दिनु स्वाभाविक र सामान्य पक्कै पनि होइन। तर प्रधानमन्त्री केपी शर्मा ओली भने उत्तेजित पार्ने भाषण दिन उद्धत देखिन्छन्। प्रधानमन्त्री ओलीको यो पछिल्लो सार्वजनिक अभिव्यक्ति सुनौ।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्।
नेकपा एमालेको ओडा स्तरीय प्रशिक्षण भेलालाई सम्बोधन गर्ने क्रममा आइतबार प्रधानमन्त्री ओलीले आफ्ना नेता कार्यकर्तालाई जेठ 15मा काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्ने भन्दै ठाडो निर्देशन दिएका थिए। हुकुमी शैलीमा प्रस्तुत भएका प्रधानमन्त्री ओलीले जेठ 15 गते गणतन्त्र दिवसका दिन राजावादीहरूले राजतन्त्र पुनर्स्थापनाका लागि आन्दोलन गर्ने तयारी गरिरहेको प्रति लक्षित गर्दै राजावादीको नाममा आतंक मचाउनेलाई कुनै स्थान नदिइने र उक्त दिन काठमाडौँ एमालेको कब्जामा हुनुपर्ने निर्देशन दिएका हुन्। प्रधानमन्त्री ओली यतिमा मात्र रोकिएनन्। धेरै फुर्तीफार्ती गरे एमाले उनीहरूलाई दुला पसाउने भन्दै धम्कीकै भाषा बोले।
यसो अक्षता मन्तर्ने हुन्छ नि, गर्ने ढ्याङ्ग्रो ठोकेर त्यो मुजुरा लाएर ढ्याङ ढ्याङ ढुङ ढुङ गरेर नाच्ने धामी आएपछि त्यो कता जान्छ कता अक्षता मन्त्र। यी अक्षता मन्साउनेहरू हुन्। ढ्याङ्ग्रो लिएर एमाले मैदानमा उत्रियो भनेपछि यी कता कता दुला पस्छ।
प्रधानमन्त्री ओलीको भड्काउपूर्ण र उत्तेजित अभिव्यक्तिमा उनका नेता कार्यकर्ताले ताली नबजाउने र हाँसोको फोहोरा नछाड्ने कुरै भएन। सायद ओली एमालेको अध्यक्ष मात्र भएको भए उनको यो उत्तेजक भाषणलाई सामान्य रूपमा लिन सकिन्थ्यो। उनी राष्ट्रिय राजनीतिमा तुच्छ बोल्ने र छुच्चो पात्रकै रूपमा परिचित छन्। तर देशको प्रधानमन्त्री जस्तो व्यक्तिले पदीय मर्यादा र प्रोटोकलको ख्यालै नगरी उत्तेजित पार्ने खालको अभिव्यक्ति दिनु आफैमा विरोधाभास छ। यसले देशको कार्यकारी प्रमुख एक हुल राजावादीहरूसँग डराएको हो कि आफ्नै सुरक्षा प्रशासनमाथि विश्वास नभएर पार्टी कार्यकर्ताको भर पर्नु परेको गम्भीर प्रश्न खडा भएको छ। लोकतन्त्र र विधिको शासनको वकालत गर्ने प्रधानमन्त्रीको अभिव्यक्तिले संविधान र कानूनप्रतिको उनको उत्तरदायित्वमाथि प्रश्न उठाउँदैन र नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री ओलीबाट यस्तो अभिव्यक्ति आउनु कल्पना बाहिरको कुरा भएको बताएका छन्। नागरिकलाई उत्तेजक बनाउने अभिव्यक्ति प्रधानमन्त्रीले दिन नहुने बताउँदै आइन्दा त्यस्तो कुरा नदोहोरियोस् भनेका छन्।
जे जति कुराहरू बाहिर सुनियो, यस्ता कुराहरू आइन्दा कहिले नदोहोरियोस् भन्ने हाम्रो।
सत्तारूढ दल कांग्रेसले प्रधानमन्त्री ओलीले भनेका सबै कुराहरूको जिम्मेवारी पार्टीले नलिने स्पष्ट पारेको छ। यसबाट पनि ओलीको बोलीको भारी कांग्रेसले नबोक्ने स्पष्ट संकेत गरेको छ। तर सत्ता साझेदार दल भएकै कारण कांग्रेसले औपचारिक रूपमा प्रधानमन्त्रीको अभिव्यक्तिमाथि प्रश्न भने उठाउन नचाहेको देखिन्छ। कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले संविधानले दिएको अधिकार प्रयोग गरेर विरोध तथा आफ्ना कुराहरू राख्न पाइने बताए। राजावादीहरूले जेठ 15मा गर्न लागेको आन्दोलनप्रति लक्षित गर्दै संविधान विरुद्धका गतिविधिहरू कांग्रेसलाई स्वीकार्य नहुने उनले बताए।
प्रधानमन्त्रीजी अब एमाले पार्टीको नेता पनि हुनुहुन्छ, सबै उहाँले भनेका कुराहरूको जिम्मेवारी हामीले लिने कुरा भएन। हामी यो कब्जा सब्जाको केही उसमा छैनौँ। हामी चाहिँ समग्रमा यो संविधानको प्रतिरक्षाको पक्षमा छौँ र यो संविधानको जुन चाहिँ त्यसले दिएको अधिकार छ त्यो अधिकार प्रयोग गरेर विरोध गर्न पनि पाइन्छ, आफ्ना कुराहरू राख्न पनि पाइन्छ।
सत्ता उन्मादले बोलीमा बेलगाम बनेका ओलीको अभिव्यक्तिप्रति राष्ट्रिय मानवाधिकार आयोगले समेत चिन्ता व्यक्त गरेको छ। आयोगले ओलीको अभिव्यक्तिप्रति ध्यानाकर्षण भएको जनाउँदै यस्ता अभिव्यक्ति आउनु मानवाधिकारका मूल्य मान्यताको समेत विपरीत हुन जाने स्पष्ट पारेको छ। साथै आयोगले जिम्मेवार व्यक्तिले आफ्नो अभिव्यक्ति दिँदा संयमित हुन, अरू व्यक्ति, समूह वा पार्टी लक्षित नकारात्मक टीका टिप्पणी नगर्न, सुरक्षा निकायले राजधानी लगायतका क्षेत्रको शान्ति सुरक्षालाई मजबुत बनाउन तथा आफ्ना विरोध र प्रदर्शनलाई शान्तिपूर्ण बनाउन आग्रह गरेको छ। प्रधानमन्त्री ओलीको यस अभिव्यक्तिलाई पदीय मर्यादा र राजनीतिक प्रोटोकल विपरीत भएको भन्दै आलोचना भइरहेको छ। त्यसको कार्यकारी प्रमुखले नै यसरी उत्तेजना फैलाउने र द्वन्द्व निम्त्याउने किसिमको भाषा प्रयोग गर्दा त्यसले पार्न सक्ने गम्भीर परिणामबारे चिन्ता व्यक्त गरिएको छ। राजावादीहरूले जेठ 15लाई एक निर्णायक दिनका रूपमा प्रस्तुत गर्दै आन्दोलनको तयारी गरिरहेको देखिन्छ। यसअघि चैत्र 15 गते तिनकुनेमा भएको प्रदर्शनमा पनि तनावको स्थिति सृजना भएको थियो। प्रधानमन्त्री ओलीको पछिल्लो अभिव्यक्तिले राजावादीहरूलाई थप उत्तेजित बनाउन सक्ने र जेठ 15मा स्थितिलाई थप तनावपूर्ण बनाउन सक्ने आकलन गरिएको छ। यदि उक्त दिन कुनै अप्रिय घटना भएमा प्रधानमन्त्री ओली थप दबाव र आलोचनाको केन्द्रमा पर्ने निश्चित छ। उनको यो अभिव्यक्तिले शान्ति सुरक्षामा चुनौती थपेको र सम्भावित द्वन्द्वको त्रास बढाएको टिप्पणी भइरहेको छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।